जय जय श्री राधेश्याम। अमेरिकामा खुब घुम्नु भएको छ, रमाइलो भएको छ भन्नुभएको छ है। यहाँभन्दा लाखौँ लाख गुणाभन्दा बढी रमाइलो यात्राको विषयमा म जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला, बहुत महत्त्वपूर्ण जानकारी छ। अमेरिका त के विश्वको कुनै ठाउँभन्दा पनि लाखौँ गुणा आनन्दको क्षण, आनन्दको पल, रमाइलो क्षण आउँदैछ। त्यो हो बद्रीनाथ तीर्थयात्रा, बद्रीनाथ श्रीमद् भागवत सप्ताह र चारधाम यात्राको अपूर्व अवसर। मेरो जीवनको सपना हो। धेरै पटक ट्राई गरेँ तर कथा गर्न सम्भव भएन बद्रीनाथमा। बद्रीनाथमा कथा गरौँ भनेर गइयो, हरिद्वारमा 108 भागवत गर्नुपर्ने पहिलो यात्रा त्यस्तो भयो। र त्योभन्दा पहिल्यै, आजभन्दा करिब 12-13 वर्ष पहिल्यै पनि बद्रीनाथमा कथा गर्ने भनेर कार्यक्रम प्रारम्भ भयो। हाम्रो देवाखरजीहरूले व्यवस्था गर्नुभएको थियो, प्रभाकरजीहरूले। त्यहाँ पनि थोरै समस्या भयो, 3 दिन कथा भयो, अनि चारधाम यात्रामा जानु पर्यो। एकदम त्यो सपना चाहिँ रहिरहेको छ कि यसपटक मेरो सपना पनि पुरा हुँदैछ र यहाँहरूको सपना पनि पुरा हुँदैछ। सबैलाई बहुत बहुत सम्मान छ। राधे राधे। अति महत्त्वपूर्ण जानकारी मैले यहाँहरूलाई दिन गइरहेको छु। अमेरिकामा छु, एरिजोनामा, र यहाँबाट यो सूचना यहाँहरूलाई दिइरहेको छु। बडा सुन्दर यहाँ सुन्तला पनि फलिरहेको छ है। मौसम त गर्मी गर्मी छ, तर सुन्तला यहाँ फलिरहेको छ। यो गर्मी ठाउँमा फल्ने सुन्तला रहेछ। र सुखद कुरा के छ भने बद्रीनाथ भनेको संसारको सबभन्दा पावन स्थान, भूवैकुण्ठ, पृथ्वीकै वैकुण्ठ भनेर जानिने बद्रीनाथमा श्रीमद् भागवत सप्ताह गर्ने अवसर प्राप्त हुँदैछ। र अष्टोत्तर शत भागवत, 108 भागवत यसपटक चाहिँ हामी वृन्दावन धामदेखि नै ब्राह्मण लाने भनेर तयारी गर्दैछौँ। किनभने शुद्ध पाठे ब्राह्मण, शुद्ध भागवतको उच्चारण गर्ने ब्राह्मण भनेको वृन्दावनमा नै पाइनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यसपटक चाहिँ वृन्दावन धामबाट नै ब्राह्मण लाने, ब्रह्म कपालीमा आहा, जहाँ एकपटक श्राद्ध गर्यो भने पितृतर्पण हुन्छ, पितृ उद्धार हुन्छन् भन्ने चलन छ बद्रीनाथमा। के एकपटक मात्रै श्राद्ध गर्यो भने पनि जीवनमा अरू बेलामा श्राद्ध गर्न पाइएन भ्याइएन भने पनि दोष नलाग्ने। यो विषयमा मैले भिडियो बनाएर युट्युबमा राखेको छु। ब्रह्म कपालीमा श्राद्ध गरेपछि के श्राद्ध गर्न हुँदैन पर्दैन भन्ने कुरा म छुट्टै एउटा भिडियो बनाएर राखेको छु, हेर्नुहोला। त हो, ब्रह्म कपालीमा एकपटक श्राद्ध गरेपछि पितृतृप्त हुन्छन्। ब्रह्माजीको शिर त्यहीँ झरेको थियो भन्ने पनि चलन छ। त्यसपछि गएर ऋषिहरू त्यहाँ नित्य निवास गर्नुहुन्छ। भगवान् शिवजीले त्यहाँ अहिले पनि तपस्या गर्नुभएको छ ब्रह्म कपालीमा भन्ने पनि मान्यता रहेको छ। हो, त्यो ब्रह्म कपालीलाई साक्षी राख्दै 108 भागवत गर्ने, आहा, हाम्रा पितृको नाममा। त भूवैकुण्ठ, पृथ्वीकै स्वर्ग वैकुण्ठ भनेर चिनिने बद्रीनाथ धाममा हामीले सप्ताह श्रीमद् भागवत गर्दैछौँ र यहाँहरूलाई पनि त्यसमा जोड्ने प्रयास गर्दैछौँ। यात्रा हाम्रो प्रारम्भ हुन्छ भदौको 1 गते। भदौको 1 गते काठमाडौँबाट हिँड्छौँ हामी, गएर देवघाटमा प्रसाद लिन्छौँ, लुम्बिनीमा गएर निवास गर्छौँ, लुम्बिनीको दर्शन पनि गर्छौँ, लुम्बिनीमा विश्राम गर्छौँ, त्यहाँबाट हरिद्वार यात्रामा जान्छौँ, हरिद्वारमा गएर 2 दिनसम्म त्यहाँ विश्राम गर्छौँ, दर्शन गर्छौँ मनसा देवी, त्यसपछि गएर दक्षेश्वर महादेव, त्यसपछि गएर गङ्गा स्नान, त्यसपछि गएर अनेक दर्शन गर्दै त्यहाँबाट हामी बद्रीनाथमा यात्रा गर्नेछौँ। बद्रीनाथको यात्रा प्रारम्भ हुन्छ, साँझ पुगिन्छ, साँझ विश्राम गर्छौँ र अर्को दिन बिहान चाहिँ हामीले पूर्वाङ्ग गर्नेछौँ। यसपटक बद्रीनाथमा अलि बढी नै बस्ने भयो, किनभने पुग्दा पुग्दै रात पर्ला, पूर्वाङ्ग गर्न नसकेर नभ्याइएला भनेर अर्को दिनलाई राखिएको छ। आहा, बद्रीनाथमा हामीले सप्ताह गर्छौँ, वसुधारा स्नान गर्छौँ, व्यास गुफा दर्शन गर्छौँ। त्यहाँ ठुला ठुला सन्तहरू महात्माहरू अहिले पनि तपस्या गर्दै हुनुहुन्छ। त्यो ठाउँमा गएर हामीले अवलोकन गर्छौँ। जीवनको सबभन्दा आहा आनन्दको क्षण जीवनमा अब बद्रीनाथमा गएर तपस्या गर्न पछि भ्याइएला नभ्याइएला, त्यस कारणले यो 6 दिन 7 दिन चाहिँ हामीले बद्रीनाथमा विशेष साधना गर्दैछौँ, बहुत मङ्गलमय साधना गर्दैछौँ। त यहाँहरूलाई पनि यो अपूर्व यात्रामा सहभागी बन्न चाहनुहुन्छ भने नम्बर दिएको छ, अहिले नै फोन गर्नुहोला। र अर्को विशेष खबर के छ भने यदि हामी जान पाउँदैनौँ सक्दैनौँ भने पनि यो बद्रीनाथमा हुने बद्रीनाथ साधना सप्ताह, श्रीमद् भागवत सप्ताह र बद्रीनाथ साधना महोत्सव भनेर भनिएको छ। यसमा यहाँहरू चाहिँ आफू जान सक्नुहुन्न भने पनि 108 भागवतमा सहभागी बन्न मिल्छ। पितृको नाममा भागवत गर्न पाइने, त्यो पनि बद्रीनाथ धाममा यो अवसर हामीलाई प्राप्त हुँदैछ। र सप्ताह गर्नको लागि जस्तो कि वृन्दावनदेखि ब्राह्मणहरू जानुहुन्छ, 108 जना ब्राह्मण जानुहुन्छ। 108 जना ब्राह्मणलाई बस्ने व्यवस्था गरिएको छ। करिब 200 जना, दुईदेखि 250 जना भक्तहरूलाई पनि बस्ने व्यवस्था गरिएको छ। टोटलमा 350 जना, 108 ब्राह्मण र 250 जना हाम्रा तीर्थयात्रीहरू गरेर 350 जना भक्तहरूको व्यवस्थापन हामीले गर्दैछौँ। यद्यपि दम भएका मान्छेहरू जान मिल्दैन, गाडी त वहीँ पुग्छ, हिँड्नु पर्दैन। केदारनाथमा हिँड्नुपर्ने हो अथवा घोडा चढ्नुपर्ने हो। बद्रीनाथमा सप्ताह गर्नको लागि जानको लागि चाहिँ हिँड्नु पर्दैन, केवल केदारनाथमा हिँड्नुपर्ने हो। केदारनाथमा हिँड्न नसक्ने भक्तहरूलाई तल नै बस्ने व्यवस्था हामीले गर्छौँ। तल किनभने घाटीमा हाम्रा स्वयंसेवकहरू, डाक्टर नर्सको टिमहरू पनि रहन्छ, जो माथि जान सक्नुहुन्न उहाँहरूलाई तल बस्ने व्यवस्थापन हामीले गरेका हुन्छौँ। त यहाँहरू यो चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण यात्रा हो, इतिहासकै अहिलेसम्मकै योभन्दा महत्त्वपूर्ण यात्रा। र भागवत गर्नेहरूको लागि चाहिँ योभन्दा पावन स्थान चाहिँ ब्रह्माण्डमै कहीँ पनि छैन। बद्रीनाथ जस्तो पावन स्थान ब्रह्माण्डमै कहीँ छैन कि। त्यस कारणले घरमा सप्ताह गर्न पाउनु भएको छैन, भ्याउनु भएको छैन, बुबा आमाको नाममा गर्नै पर्ने हो नि त, शरीर छुट्यो तर गर्न पाउनु भएको छैन भने, अनि एकपटक श्राद्ध जहाँ गर्नाले जीवनभरिलाई पितृ तृप्त हुन्छन् भने त्यो ठाउँमा गएर भागवत गर्दा कति पुण्य प्राप्त होला। आहा, त यो अवसर हामीलाई प्राप्त हुँदैछ। र धेरै सल्लाह र विमर्श अनुसार यद्यपि खर्च अलिक ठुलो छ, यात्राको खर्च पनि अलिक ठुलो छ र भागवतको पनि डेफिनेटली खर्च बढी हुन्छ, किनभने वृन्दावनदेखि ब्राह्मणलाई बोलाउनु पर्यो, आउनु जाने भाडा पनि दिनु पर्यो, बद्रीनाथमा राख्नु पर्यो, 7 दिनसम्म खुवाउनु पर्यो। अति खर्चिलो छ बद्रीनाथ, बहुत खर्चिलो छ। सबै गर्दा अति खर्चिलो भए तापनि हामीले संस्थागत रूपमा यसलाई चाहिँ सामान्यभन्दा सामान्य भक्तहरूलाई पनि सप्ताह गर्न चाहने भक्तहरूले गर्न मिल्ने गरी व्यवस्थापन गरेका छौँ। सक्ने व्यक्तिले पछि गएर भण्डारा गर्न मिल्छ, अन्य खर्च पण्डालमादेखि कलाकार ब्राह्मण दक्षिणा अन्य डोनेसन पनि गर्न मिल्छ, तर सामान्य परिवारले पनि सप्ताह लाउन मिल्ने गरी, जस्तो कि द्वारिकामा हामीले जुन सेवामा, द्वारिकाधीशमा जुन सेवामा सप्ताह गरिएको थियो त्यही सेवामै अहिले बद्रीनाथमा पनि सप्ताह गर्ने भन्ने सल्लाह गरेका छौँ। तयारी लगभग भएको छ, ताकि यहाँहरूलाई ला मैले बद्रीनाथमा सप्ताह गर्थेँ मैले, तर मैले पाइनँ किनभने अलिक खर्च बढिरहेछ भन्ने चाहिँ नहोस् भन्नको खातिर न्यूनतम राखिएको छ। सम्पूर्ण जानकारीको लागि नम्बर दिएका छन्, तुरुन्तै फोन गर्नुहोला, अहिले नै फोन गर्नुहोला। र हामीसँग जान चाहने भक्तहरू पनि, आहा चारधाम जान चाहने भक्तहरूले पनि फोन गर्नुहोला। धेरै भक्तहरूले कण्ठी लाउने, वैष्णव दीक्षा लिने, नाम मन्त्र कानमै सुन्ने पनि भन्नुभएको थियो। उहाँहरूको लागि पनि यो जीवनको सबभन्दा महत्त्वपूर्ण यात्रा हुनसक्छ। बद्रीनाथमै दीक्षा पनि लिन मिल्ने भयो, मन्त्र पनि लिन मिल्ने भयो, कण्ठी पनि बाँध्न मिल्ने भयो। साक्षात् भगवान् बद्रीनाथलाई साक्षी राखेर, भूवैकुण्ठलाई साक्षी राखेर वैष्णव बन्न पनि पाइने त्यो अवसर पनि छ। विशेष साधना पनि हामीले त्यो सप्ताहमा गर्नेछौँ। त यहाँहरू सबैलाई यो सुखद समाचार छ। जसले टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ तुरुन्तै फोन गर्नुहोला, र जसले सञ्जालको माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ खुब सेयर गरिदिउँ ताकि धेरै मान्छेहरूलाई यो सूचना प्राप्त होस्। र यात्रा जुन छ, हामीले अब यसपटक चाहिँ यात्राको खर्च पनि कमै राख्ने भनेर तयारी गरेका छौँ, किनभने यसपटक लगभग 21 दिन लाग्दैछ, लगभग होइन 21 दिन लाग्छ नै। 21 दिनमा हाम्रो यात्रा लगभग भदौको 21 गतेसम्म हामी काठमाडौँ आइपुग्छौँ। भदौको 20 गते हामी देवघाट आउँछौँ। देवघाट एक दिन बस्यो भने चाहिँ 21 गते आइपुगिन्छ। यदि देवघाट नबस्ने भन्ने पनि 20 गते नै हामी काठमाडौँ आइपुगिन्छ। र सोह्र श्राद्ध प्रारम्भ हुनुभन्दा 2 दिन 3 दिन पहिल्यै नै हामी काठमाडौँ आइपुग्छौँ। त्यस कारणले सोह्र श्राद्धमा विक्षेप हुन्छ कि डिस्टर्ब हुन्छ कि समस्या हुन्छ कि भन्ने कुरा पनि रहेन। यो पनि यहाँबाट मैले क्लियर गर्न चाहेँ। र सीमित भक्तहरूलाई मात्र यात्रामा लान मिल्ने, किनभने बद्रीनाथमा बस्ने हो नि त, बस्ने व्यवस्था एकदम कम छ त्यहाँ। हामीले योभन्दा पहिले यात्रा गर्दाखेरि पनि बद्रीनाथमै राख्न सकिएन, अलि वरपट्टि राखेर दर्शन गरायौँ र फेरि त्यहीँ ल्याएर स्टे गऱ्यौँ। धेरै भक्तहरूको इच्छा के थियो भने एक रात भए पनि बद्रीनाथमा सुत्न पाए हुन्थ्यो गुरुजी भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ बद्रीनाथमा बस्ने व्यवस्था यसपटक हामी गरेका छौँ। र केदारनाथको पनि बडा दौडधुप बढी भयो, दौडादौड जाने दौडादौड झर्ने भयो। त्यस कारणले हामीले केदारनाथको तल पनि बस्ने व्यवस्था गर्छौँ र माथि पनि बस्ने व्यवस्था गर्छौँ। जो भक्तहरू तल बस्न चाहनुहुन्छ तलै बस्न पाउनुभयो र जो भक्त माथि बस्न चाहनुहुन्छ हामी चाहिँ यसपटक एक रात चाहिँ केदारनाथमै बस्ने, माथि नै बस्ने भनेर तयारी गर्दैछौँ। आहा, बद्रीनाथ भगवानको काखमा बस्न पाइयो, केदारनाथ भगवानको पनि काखमा बस्न पाइयो। म त चारधाम घुमिसकेँ हजुर, उत्तराखण्ड चारधाम त म गइसकेँ भन्ने पनि फेरि सप्ताह गर्ने गरी जानुभएको छैन नि।
बद्रीनाथमा गएर सप्ताह सुन्नुभएको छैन नि, साधना गर्नुभएको छैन नि, यो अवसर छ। बारम्बार जाने हो नि त तीर्थयात्रा भन्ने कुरो त बारम्बार जाने, बारम्बार आनन्द लिने हो होइन। सुखद यात्रा छ, बहुत रमाइलो यात्रा छ। यद्यपि गाडी चाहिँ त्यति लग्जरी हुँदैन होइन, यो कुरा मैले पहिले बताउँछु यहाँहरूलाई, किनभने उता पहाडमा हिँड्ने गाडी भनेका साना हुन्छन्, त्यो एसी गाडी, एसी त किन्छ जाडो हुन्छ होइन। गाडी चाहिँ हामी अब नेपालबाटै लाने भन्ने तयारी गर्दैछौँ, ताकि त्यो दुईवटा गाडी गर्नु नपरोस्। डबल डबल गाडी गर्दा खर्च पनि अलिकति बढ्ने भएको हुनाले हरिद्वारमा रोक्नु नपर्ने गरी अथवा इन्डियन गाडी नै भयो भने पनि हामीले महेन्द्रनगरसम्म राम्रो गाडीमा लाने, लग्जरी एसी गाडीमा लाने, त्यहाँबाट उतापट्टि चाहिँ चारधाम घुम्ने गरी अर्को व्यवस्था गर्ने कि भन्ने तयारी गर्दैछौँ। र सुखद त सुखद नै रहन्छ। माथि पहाडतिर गाडी उयाउडै हो, एउटै गाडी हो। यहाँबाट हरिद्वार पुगन्जेलसम्मको लागि एक दुई दिनको लागि चाहिँ कस्तो व्यवस्था गर्ने भन्ने हामीले चिन्तन मनन गर्दैछौँ। त्यो कुरा यहाँहरूलाई पछाडि क्रमशः हामीले बताउने पनि छौँ। र अहिले यो बद्रीनाथको कथाको सूचना मैले क्रमशः भोलि पर्सिका दिनमा पनि यहाँहरूलाई दिने नै छु। यहाँहरूले जान इच्छुक भक्तहरूले अथवा आफ्ना बुबा आमालाई जो विदेशमा बस्नुभएको छ भक्तहरू, उहाँहरूले आफ्ना बुबा आमालाई पनि यो यात्रामा सहभागी बनाउन सक्नुहुन्छ। अब यहाँ बडा सुन्दर दृश्यहरू छन्, यो दृश्यहरू पनि देखियोस् भनेर मैले थोरै थोरै क्यामेरा घुमाउने प्रयास गरेँ। त यहाँहरूले आफ्नो उपहार बुबा आमालाई जीवनको महत्त्वपूर्ण उपहार दिन सक्नुहुन्छ। यहाँहरू विदेशमा हुनुहुन्छ, बुबा आमा नेपालमा हुनुहुन्छ भने बुबा आमा ल चारधामको यात्रा रहेछ, बद्रीनाथमा सप्ताह रहेछ, 108 भागवत हुन्छ अरे बद्रीनाथमा। आहा, ब्रह्म कपालीलाई साक्षी राख्दै हाम्रा बुबा हाम्रा पितृको नाममा पनि एउटा सप्ताह सङ्कल्प गरौँ। यदि थोरै खर्चमा सप्ताह नै बद्रीनाथमा हुन्छ भने मैले जीवनमा सप्ताह गरेँ बद्रीनाथमा, आहा कस्तो राम्रो सुनिन्छ। बद्रीनाथमा सप्ताह गरेँ मैले भन्न पनि पाइने यसो सुखद कुरा छ। र मेरो भाकल पनि हो कि मेरो सङ्कल्प पनि हो, धेरै पुरानो सङ्कल्प, 12-15 वर्ष भइसक्यो। यसपटक चाहिँ हाम्रा सम्पूर्ण भक्तहरूले यो सङ्कल्पलाई पुरा पनि गर्नुहुनेछ र सम्भव भएसम्म जाउँ, रमाइलोले जाउँ, आनन्दको साथमा जाउँ। सम्पूर्ण जानकारीको लागि फोन उठाउँ र अहिले नै फोन गरेर सारा जानकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र अमेरिकाभन्दा लाख गुणा बढी सुखद यात्रा भनेको बद्रीनाथको यात्रा हो, बद्रीनाथको साधना हो, चारधामको यात्रा हो, केदारनाथ भगवान भोलेनाथको यात्रा हो। आहा, केदारनाथको बडा सुन्दर पावन दर्शन र साथसाथमा बद्रीनाथको साधना सप्ताहको यात्रा अपूर्व जीवनको सबभन्दा सुखद क्षणमा हामी जाँदैछौँ। र यहाँहरूले अरू केही जानकारी लिनुपर्ने छ भने पनि यहाँहरूले फोनको माध्यमबाट लिनुहोला भन्दै अहिले यो भिडियोबाट बिदा हुन्छ। जय श्री राधेश्याम।